ठ्याक्कै 1.7 किलोमिटर रहेछ यहाँबाट। यहाँबाट म मस्तले हिँड्ने ट्राभल गर्छु। I will travel by walking, किनभने एकदम फुलहरू धेरै धेरै छ क्या त्यहाँ, फुलिरहेको छ कि। यहाँ हेर न, यहाँ पनि यो फुलहरू प्रोग्रामहरू भइरहेको छ नि त। That's why I wanna go, I wanna go के नाना। कुच्चीहरू नुहाएर घर जानु लाग्यो बाबाआमासँग। गर्मीको बेलामा यो ठाउँमा आउँदा नि मजा हुँदो रहेछ। खोलाको छेउछाउहरूमा चट्ट स्विमिङ गऱ्यो, इन्जोय गऱ्यो होइन। लभली प्लेस छ है। कस्तो मजा आउने है, मजा आउने क्या मजा। यो वाइड एङ्गलले त अझ झन् मजाको देखिँदो रहेछ क्या, टाढा देखाउँदो रहेछ। बेटर लाग्यो है अघिको भन्दा। छ यस्तो मजाले आरामले गइन्छ अब मजाले चिल पारामा। यस्तो दामी छ ठाउँ, हाइकिङ पनि गरेर आइयो, फ्रेस फिल भइरहेछ मस्तले। अब यो ठाउँको चाहिँ अवलोकन गर्छु म। यो ठाउँमा अझै नै रोज फुलहरू फुलिरहेको रहेछ। यी फुलहरू यस्तो दामी दामी फुलहरू फुलिरहेछ होइन, त्यही हेर्न आएको नि त म। मजाले जान्छु यो बाटोमा। के हो, यताबाट छिर्न मिल्छ क्या हो? छिर्न मिल्ने त छिर्दिन्थ्यो हौ। अलि पब्लिक प्राइभेट प्लेस हो कि के हो यार? मकै सकै लगाएको रहेछ यार। हेर न, मकै बारीमा आइयो त यार। मकै सकै लगाएको रहेछ, भित्र छिर्न मिल्ने हो कि होइन? छिर्न मिल्ने त जानुहुन्थ्यो यार। ए आमा, मकै नि पाकेछ यार, दे थिएन यार, यस्तो दामी पाकेको हेर न मकै। आमामामा, त्यो बच्चा बच्चीलाई सिकाउनको लागि होला कि यो, प्र्याक्टिस गराउँछ नि त कोरियनहरूले। अनि कोरियनहरूले प्र्याक्टिस गराउँछ, अनि त्यही सिकाउने, त्यहीँ पढाउने, त्यहीँ रोप्न लगाउने, काम लगाउने होइन। ए भ्यान्टा, काँक्रा, साग के के छ, के के गोडमेला। ल हेर काला खुर्सानी, ल हेर त काला खुर्सानी, फर्सीको मुन्टो सब रोपेको रहेछ यार। फलफुलको यस्तो दामी बनाएर रोपेको रहेछ। ल हेर यता बाटो हेर, बाटो कस्तो छ बाटो, फुलै फुलले स्वागत गरेछ नि। अनि आज चाहिँ छुक्चे जस्तो छ क्या यता, त्यही भएर चाहिँ हो छुक्चे छ क्या छुक्चे आज। त्यति चर्को बोल्नु पर्दैन, म क्यामेरै यहीँ छ, के अरे माइक यहीँ छ। अरूभन्दा नि मलाई चाहिँ यो बारी मन पऱ्यो यार। सब थोक रोपेछ, सब थोक। यस्तो भोक लागिरहेछ होइन, गएर खाइदिउँ जस्तो भइरहेछ क्या। म मात्र छु फेरि एक्लै हिँडेको। अलि उता गएपछि सायद मान्छे भेटिन्छ होला। अहिले चाहिँ शीतलो शीतलो पनि छ, त्यही भएर चाहिँ म हिँडेको क्या। I love walking होइन, हाइकिङ गरेर यो त्यत्रो अझै पनि हिँडिरहेको छु यार। कहाँबाट आउँछ मलाई यत्रो इनर्जी यार, सच अ लभली इनर्जी। अनि यस्तो फ्लावरहरू देखिसकेपछि मन त्यसै थकान पनि मेटिने क्या, फुरुङ्ग भइहाल्छ यार, के भन्नु। सानो सानो लभली रोजहरू पनि फुलेको रहेछ यहाँ। वाउ, हेर न कति सानो, कति लभली क्युट छ नि त होइन। टायर्ड, लास्टै टायर्ड। यस्तो थकाइ त मलाई अहिलेसम्म लागिरहेको थिएन क्या, त्यो because of humidity के। गर्मी छ नि त म्यागाडक्स। कतै रेस्टुरेन्टमा बसेर मजाले खानुपर्छ यार, भोकले मर्न लाग्यो म। Look at this lovely flower. हो नि, उबड खाबड परेका ढुङ्गाहरू छन् यहाँ। के खाले ढुङ्गा हो नि, मस्त मस्तका ढुङ्गा देख्न पाइन्छ यार। यता कतापट्टि एकदम फुलको बगैँचाहरू थियो यार, अहिले देखिरहेको छैन। कहाँ छ त्यो? Where is it man, where is it? ल अब म लगभग आइपुग्न पनि थालेँ जस्तो सिटी एरियातिर। मलाई यो सहरको भिडभाड मन पर्दैन नि, कोलाहल, I don't like it. मलाई शान्त ठाउँ नै मनपर्छ। अघि कस्तो आनन्द भइरहेको थियो। दामी दामी ठाउँ देख्दा फेरि मन त्यसै हर्षित हुन्छ।
तर म मेरो क्यारेक्टर, मेरो बिहेभियरहरू हेर्दा चाहिँ म चाहिँ कस्तो टाइपको मान्छे भन्दा म शान्ति प्रेमी मान्छे हो कि। मलाई त्यो भिडभाड, कोलाहल त्यस्तो मन पर्दैन नि। मलाई मनपर्ने भनेको शान्त शान्त र फुल। कस्तो दामी दामी फुलहरू रोपेको रहेछ यार, सबै खिचेर लैजाम जस्तो के। वाह, मन पर्यो है मलाई, फुलहरू मन पर्यो, राम्रो पनि लाग्यो। यही हो यहाँको बगैँचा जस्तो कस्तो राम्रो बनाएको छ ठाउँ, सुन्दर पनि छ। फुलहरू वरिपरि रोपेको, गमला हेर, पानी पनि छ, फुल रोपेको छ। वाह, ब्युटिफुल बिल्डिङ, कस्तो मजाको, I love it. City एरियामा नि यत्तिको ट्याक्क सजाएर राखेर बनाउनु पनि एउटा वान अफ the best कुरा नै हो, होइन र? सिटी एरिया जस्तो ठाउँमा राम्रो हो नि यो कुराहरू, एप्रिसिएट गर्नुपर्छ यस्तो चिजहरूलाई। हामीले कहिले गर्ने हो? अब अलमोस्ट आइसक्यो। अब यहाँ मान्छे धेरै हुन्छ, भिडियो बनाउनु मिल्दैन है, राखिदिएको। अब चाहिँ बाई बाई।